नमाज पढ्नुको मेन उद्देश्य के हो भने सबै मुस्लिमहरू जम्मा भएर अल्लाहको इबादत गरौँ, अल्लाहको प्रार्थना गरौँ भन्ने उद्देश्यले हामी मस्जिदमा नमाज पढ्छौँ। नमाज मस्जिदमा पढ्नु एकदमै अफजल छ, एकदम पुण्यको काम छ। सकभर घर नजिकमा मस्जिद छ भने मस्जिदमा आएर नमाज पढ्नु भनेको 27 गुणा बढी पुण्य छ यसमा। त्यसले गर्दाखेरि त्यही भएर हामी मस्जिद बनाउँछौँ अल्लाहको इबादत गर्नको लागि, यहाँ आएर इफ्तारी गर्नको लागि, रोजा खोल्नको लागि। र नमाज पढ्ने तरिका के छ भने सबभन्दा पहिला हामी ओजु गर्छौँ, शुद्ध हुन्छौँ, आफूलाई चोखो गराउँछौँ, हामी ओजु गर्छौँ। ओजु भनेको के भनेपछि सबभन्दा पहिला हामी बिस्मिल्लाह भनेर सुरु गर्छौँ धारामा गएपछि। त्यसपछि हामी कुल्ला यसरी हात धुन्छौँ तिनचोटि नारीसम्म। त्यसपछि हामी कुल्ला गर्छौँ तिनचोटि, त्यस पछाडि नाक सफा गर्छौँ तिनचोटि, अनि फेरि पूर्ण अनुहार धुन्छौँ तिनचोटि, फेरि दाहिने हात तिनचोटि, फेरि देब्रे हात तिनचोटि, फेरि एकचोटि मसा गरेर यसरी यहाँ लगेर फेरि यसलाई रिटर्न गरेर यसरी गर्छौँ। फेरि दाहिने खुट्टा तिनचोटि गोलीगाँठोसम्म धुन्छौँ, फेरि देब्रे खुट्टा गोलीगाँठोसम्म तिनचोटि धुन्छौँ। अनि यो भनेको चोखो हुनु हो, पवित्रता हासिल गर्नु हो। अनि यो भइसकेपछि मानव मान्छेको टोइलेट गयो, हावा पस्यो भने फेरि ओजु गर्नुपर्छ। बिना ओजु नमाज पढ्न सकिँदैन। एउटा हुन्छ सानो अपवित्रता, एउटा हुन्छ ठुलो अपवित्रता। सानो अपवित्रता भनेको मानव दिशा पिसाब गर्यो अथवा यसलाई सानो अपवित्रता भयो। ठुलो अपवित्रता भनेको अलि ठुल्ठुलो स्वप्न दोष भयो, तिनी चाहिँ ठुलो अपवित्रता हुन्छ, त्यसमा चाहिँ नुहाइ गर्नै पर्छ। तर नमाज पढ्नलाई सबभन्दा पहिला हामी सिधा हिँड्नु, स्ट्रेट गर्नु पर्यो। यानि अल्लाहले हाम्रो नमाजलाई देखिराख्नु भएको छ र हामीले अल्लाहलाई देखिरहेका छौँ भन्ने कुरो हुनु पर्यो हामीमा। सबभन्दा पहिला अल्लाह अकबर भने यसरी वबिहम्दिका व तबारक अस्मुका व तआला जद्दुका व ला इलाहा गैरुका आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन अर्रहमानिर रहीम मालिकि यौमिद्दीन इय्याका नअबुदु व इय्याका नस्ताईन इहदिनस सिरातल मुस्तकीम सिरातल लज़ीना अनअमता अलैहिम गैरिल मगदूबि अलैहिम वलद्दालिन आमीन।
नमस्कार, तपाईँलाई स्वागत छ।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइपुग्नुभयो।
हजुरको नाम?
मेरो नाम चाहिँ यज्ञराज शर्मा हो। अहिले चाहिँ इब्राहिम शर्मा भनेर मलाई सबैले चिन्नुहुन्छ। मेरो घर चाहिँ खास पहिला नेपालमा थियो, अहिले चाहिँ बसोबास गरेर यहीँ विराटनगर महानगरपालिका वार्ड नम्बर 6 मा यो सलाम नगरमा मेरो घर छ।
तपाईँले जस्तो मुस्लिम जुन छ धर्म सम्प्रदाय अँगाल्नु भएको कति भयो?
हजुर, मैले इस्लाम धर्म कबुल गरेको अहिले लगभग 10 वर्ष जति भयो।
10 वर्ष भयो तपाईँले इस्लाम धर्मलाई आफ्नो जो अँगाल्नु भएको।
हजुर हजुर हजुर
बाटोमा हिँड्दाखेरि कसैले तपाईँलाई हेरिरहँदाखेरि यो त नेपाली पनि हो अथवा हिन्दू हिन्दू जस्तो पनि छ, तर तल हेर्दाखेरि त दारी दारी देखिन्छ भनेर त्यस्तो कहिले केही भएको छ घटना?
हजुर। अब यस्तो छ, हेर्नु, अब बाटोमा हिँड्दाखेरि त प्योर नेपाली पहाडी भाषा बोल्छु म। अब मान्छेहरूको एउटा सोचमा के छ भने उर्दू भाषा बोल्ने र हिन्दी भाषा बोल्ने मात्रै मुस्लिम हुन्, दारी पालेका कुर्ता पाइजामा लगाउने भन्ने मान्छेहरूको एउटा सोचमा छ। एउटा कुरा नबुझेर पनि होला। र म बाटोमा हिँड्दाखेरि प्योर पहाडी भाषा बोल्नुहुन्छ अनि तपाईँ मुस्लिम हो र भनेर प्रश्न गर्नुहुन्छ। हजुर हो, म मुस्लिम नै हो भन्ने भन्दाखेरि अनि कसरी आउनुभयो इस्लाममा, तपाईँलाई के मन पर्यो भन्ने जस्तो किसिमका प्रश्नहरू उठ्छन्।
जीवनमा तपाईँको त्यस्तो केही दुःख भयो अथवा तपाईँलाई केही नराम्रो लाग्यो, के कारणले चाहिँ तपाईँले यो कारणले चाहिँ मैले इस्लाम धर्मलाई अँगालेँ भन्ने केही कारणहरू छन्?
हजुर, अब यस्तो छ हेर्नु, अब मैले साउदी अरबमा इस्लाम कबुल गरेको हुँ। काम गर्ने सिलसिलामा म साउदी अरबमा गएको थिएँ। म एउटा ब्राह्मण घरमा जन्मिएको व्यक्ति हुँ।
अघि तपाईँले शर्मा भन्दा मैले बुझेँ।
हजुर, म गौतम हो, गौतम शर्मा। र अब धर्मको बारेमा यति निचोड गरेर चाहिँ पहिला अध्ययन गरिएको थिएन। एउटा ब्राह्मण घरमा जन्मिएको, अब हिन्दू परम्परा अनुसार त ब्राह्मणको स्थान त्यही अनुसार छ होइन। जब त्यहाँ गइसके पछाडि केही इस्लामका पुस्तकहरू, केही किताबहरू मेरो हातमा आइपुगे। पहिला त अब यो धर्मप्रति वास्तै गरिएन, तर आइपुग्दाखेरि केही कुराहरूले मन छोयो। मलाई कुनै दुःख परेर, कुनै समस्या परेर, कुनै कसैले प्रलोभन देखाएर, कसैले यो गरिदिन्छु गरिदिन्छु भनेर म इस्लाममा आएको पनि होइन। र त्यसमा यी कुराहरू मैले पाएँ कि यो दुनियाँ ब्रह्माण्ड बनाउन ईश्वर एउटा हुनुहुन्छ, जसको कुनै आकृति छैन, जसको कुनै केही पनि छैन, उहाँ अदृश्य हुनुहुन्छ, जसलाई कसैले देखेकै छैन र उहाँ कुनै इन्सानको रूपमा, कुनै मनुष्यको रूपमा हुनुहुन्न र उहाँ बाहेक अरूले यो दुनियाँ बनाएको छैन भन्ने कुराले मेरो मन छोयो, सबभन्दा पहिलो कुरा। सेकेन्ड कुरा, मान्छे मरिसकेपछि स्वर्ग नर्क छ, त स्वर्ग प्राप्ति गर्नको लागि मान्छे एक ईश्वरवादी बन्नु पर्यो, एउटा ईश्वरको बाटोमा जानु पर्यो, अनि मात्रै स्वर्ग प्राप्त हुन्छ भन्ने कुराहरू पाइयो। अब अन्य धर्महरूमा छ कि सबैले भन्छ कि ईश्वर एउटै हुनुहुन्छ, ईश्वर केही पनि छैन भन्नुहुन्छ, तर गर्ने तरिका फरक छ। तर इस्लाममा चाहिँ, इस्लाम धर्ममा चाहिँ जुन कुरा यस यस नो नो, इस्लामको जुन अल्लाहले जुन आदेश दियो, जुन नियम दिनुभएको छ त्यसलाई मात्रै मान्ने कुराहरू छ। त यो कुराप्रति चाहिँ एउटा नियम, एउटा सिस्टम चाहिँ मलाई मन पर्यो।
तपाईँलाई मन छोयो त्यो कुरा।
हजुर, मन छोयो। अनि मैले इस्लाम धर्म स्वीकार गरेँ। इस्लाम स्वीकार गरिसकेपछि अहिले दिनमा 5 टाइम नमाज पढ्छु र पढाउँछु पनि म नमाज।
ए
र अहिले हामी जस्तो धेरै व्यक्तिहरू इस्लाममा आउनुभएको छ।
धेरै।
हजुर, विभिन्न समुदायको, विभिन्न जात जातिको धेरै आउनुभएको छ। र मान्छेहरूले एउटा इस्लामलाई हेर्ने दृष्टिकोण राम्रो छ। जुन कि म के भन्छु भने कुनै व्यक्ति नराम्रो होला तर धर्म नराम्रो छैन।
छैन।
हरेक धर्म मान्नेहरू कुनै व्यक्ति नराम्रो हुनसक्छ तर धर्म नराम्रो हुँदैन। त त्यसले गर्दाखेरि मैले इस्लाम धर्म स्वीकार गरेँ, इस्लाममा आएँ र यसैमा जिन्दगी बिताइराखेको छु। कुनै किसिमको मानव हुन्छ नि, कोही धेरै बिरामी भएर धर्म मान्ने अथवा कसैले म यो गरिदिन्छु तँलाई यो गरिदिन्छु भनेर धर्म मान्ने भन्ने कुरा छैन। धर्म मान्ने भनेको आफ्नो अन्तरात्मादेखि गर्ने फैसला हो। धर्म मान्ने भनेको आफ्नो अन्तरात्मादेखि आउने कुराहरू हो।
जस्तो नेपाल 2062को आन्दोलनपछि एउटा जुन द्वन्द्व थियो, द्वन्द्व सकियो, त्यस पछाडि नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र बन्यो। अब यहाँ एउटा आस्था छ, विश्वास छ, परिवर्तन छ, एउटा अधिकार छ। जस्तो नेपालको पक्षमा हेर्ने भने जस्तो तपाईँ जे पनि मान्न पाउनुहुन्छ, त्यो भनिरहँदाखेरि तपाईँको जीवनमा केही अप्ठ्याराहरू भए मुस्लिम भए पश्चात?
नै, अलहमदुलिल्लाह नेपाल एउटा एकदमै राम्रो देश हो, हाम्रो देश नेपाल। हामी नेपालमा विभिन्न जात जातिका छौँ, विभिन्न भाषाभाषीका छौँ। कोही उर्दू बोल्ने पनि हुनुहुन्छ, कोही प्योर नेपाली बोल्ने पनि हुनुहुन्छ, कोही बङ्गाली भाषा बोल्ने पनि मैले पाएँ। नेपाल अलहमदुलिल्लाह धेरै राम्रो छ। यहाँको व्यवस्थापन जुन धर्मनिरपेक्ष जुन देश बनाइयो, जुन धर्मनिरपेक्ष भयो, त्यस पछाडि सबैले स्वतन्त्र छ। र अहिले कति इसाई हुनुभएको छ, कति इस्लाम हुनुभएको छ, कहीँ पनि राज्यले अथवा त्यो समाजले कहीँ पनि अप्ठ्यारो पारेको छैन। एकदमै राम्रो छ। हामी जस्तै म भएँ, जस्तो अन्य साथीहरू, हामी कहीँ सरकारी कार्यालयहरूमा हरेक ठाउँमा कुनै काम गराउन जान्छौँ, कुनै पनि तपाईँ त इस्लाम धर्म मान्नुभएको रहेछ, तपाईँको काम गर्दिनँ भन्ने छैन।
छैन।
सम्मान गर्नुहुन्छ उहाँहरू, भन्नुहुन्छ तपाईँहरूको इच्छाले मान्यो, सो इच्छाले मान्नुभयो, मान्नुहोस्, तपाईँ आफ्नो धर्ममा राम्रोसँग चल्नुहोस् भन्ने कुराहरू छ। कहीँ पनि दुःख पाइएन। पारिवारिकबाट, फ्यामिलीहरूबाट केही तनावहरू भए पहिला, तैँले किन हाम्रो धर्म छोडेर तैँले यो धर्ममा लागिस् भन्ने कुराहरू भयो।
परिवारले तपाईँलाई त्यस्तो धेरै त्यस्तो व्यवहार पनि गर्नुभयो यहाँ आएपछि, जस्तो नराम्रो जुन तपाईँको मन दुख्ने व्यवहार?
नै पहिला पहिला उहाँहरूले चाहिँ चाहनुहुन्थ्यो कि सकभर यो अन्य धर्म नमानोस्, हामीले जुन गरेको त्यही नै गरोस्, विदेशमा जुन मान्यो मान्यो, यहाँ आएपछि तिमी हामी जस्तै गर भन्ने उहाँहरूको जोड थियो। तर उहाँहरूले पनि पछि बुझ्दै जानुभयो कि यसले कुनै पनि हालतमा आफूले मान्ने धर्म छोड्दैन, ठिकै छ, यसैमा यो खुसी छ भनेपछि हामी यसलाई टेन्सन नदिउँ, यसलाई कुनै पनि लफडा नगरौँ भन्ने उहाँहरूको ऊ भयो।
ए भनेपछि घरबाट चाहिँ अहिले तपाईँलाई त्यस्तो केही पनि छैन।
केही पनि छ, धेरै राम्रो उहाँहरू कुरा सुन्नुहुन्छ, उहाँ समाजबाट पनि राम्रो छ व्यवहार।
समाजबाट तपाईँ बस्ने जुन ठाउँ छ नेपालगञ्ज भन्नुभयो,
हजुर हजुर
हाम्रो समुदायमा त एक त मुस्लिमहरूको सङ्ख्या नै कम छ होइन, मुस्लिमहरू एकदम अल्पसङ्ख्यकमा हुनुहुन्छ, त्यही माथि पनि एउटा नेपाली मुस्लिम हुनु यो त एउटा च्यालेन्ज हो नि त, एउटा समाजको लागि एउटा यो ठुलै च्यालेन्ज हो।
हजुर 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 हजुर।
त्यो भइरहँदाखेरि तपाईँलाई समाजले त्यस्तो केही व्यवहार गर्यो?
नै, केही पनि व्यवहार गर्नु भएन। उहाँहरूले सुरु सुरुमा मानव फ्यामिलीहरू परिवारहरूले बुझ्नुभएको थिएन, उहाँहरूलाई बुझाइयो। र मेन कुरा के छ भनेपछि एउटा जुन इस्लामले नै भन्छ कि जुन समाजमा तिमी बस्छौ समाजलाई सम्मान गर, उनीहरूसँग राम्रो व्यवहार गर। यो होइन कि म मुस्लिम हुँ, अर्को मानव अर्को नन मुस्लिम छ अथवा अन्य धर्म मान्नुहुन्छ, उहाँहरूप्रति गर्ने व्यवहार नराम्रो नगर भनेर भनेको छ इस्लामले।
ए
त्यस कारणले गर्दा के छ भनेपछि अहिलेसम्म त्यस्तो कहीँ पनि अप्ठ्यारो छैन, कहीँ पनि छैन।
गाह्रो त कहीँ पनि भएन। हामी हाम्रो कार्यक्रम जुन हाम्रो आस्था विश्वाससँगको एउटा स्वतन्त्रताको अधिकारको जुन कार्यक्रम छ त्यसमा तपाईँ अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब म के भन्न चाहन्छु भने जुन यो तपाईँहरूले जुन एउटा कार्यक्रम जुन राख्नुभएको छ, यो धेरै राम्रो कार्यक्रम हो। नेपालमा धर्मनिरपेक्ष देश हो नेपाल भनेको। यहाँ सबैले स्वतन्त्रपूर्वक आफ्नो स्वइच्छाले धर्म अवलोकन गर्न सक्छ, र त्यो धर्मको बारेमा जानकारी लिन सक्छ र ज्ञान लिन सक्छ। उसलाई इच्छा लाग्यो भनेपछि उसले धर्म अपनाउन पनि सक्छ। त्यो हो। र हाम्रो धर्मले फेरि यो पनि भन्छ कुरानले ला इकराह फिल दिन, धर्ममा कुनै जबरजस्ती छैन, जोर जबरजस्ती छैन। यानी धर्म मान्ने भनेको सोइच्छाले मान्ने हो, कुनै कसैलाई तिमी बल जफत नगर भनेर भनेको छ। हामी त्यो कुरालाई हामी लिन्छौँ र हामी त्यस्तो गर्दैनौँ र अहिलेसम्म हामी 50 गर्छौँ। यदि हामी मानौँ कुनै रुपियाँ पैसामा धर्म मानेको म नेपालबाट यहाँ आउनु पनि के जरुरत थियो, त्यहीँ बसे भइहाल्थ्यो नि। मानव विदेशमा मैले इस्लाम धर्म मानेको देख्थेँ होला, कुनै अरबले मलाई दिएको थियो भनेपछि यहाँ आएर देख्ने थिएन। मैले इस्लाम बुझेँ, मैले इस्लामको सत्यता ठानेँ र इस्लाम नै मेरो जिन्दगीको यो भाग हो, यसैमा जिन्दगी मेरो कट्छ, यसैमा म जिन्दगी बिताउँछु भन्ने मैले आफूलाई भएर त म नेपालमा छोडेर म यहाँ विराटमा एउटा मुस्लिम इस्लामिक माहौलमा आएँ, नमाज पढ्न मिल्छ, मस्जिदको घर नजिक अगाडि नजिक घर छ भन्ने उद्देश्यले। र अर्को कुरा जुन एउटा सोच के छ भने मुस्लिम भनेको कुनै जात होइन, कुनै वंश होइन, कुनै व्यक्तिको नाम होइन, एउटा सत्य ईश्वर अल्लाहको पूजा उपासना गर्ने व्यक्तिलाई के भन्छ, अरे मुस्लिम भनेर भन्छ। मुस्लिम बाहुन पनि हुनसक्छ, के अरे हाम्रो उसमा के दलित भन्छन्, दलित पनि हुनसक्छ, तामाङ पनि हुनसक्छ, राई पनि हुनसक्छ। हामीमा के छ सबै बराबर, जुनसुकै होस् हामी छोरी दिने लिने हामी चलाउँछौँ। यसमा हाम्रोमा कुनै केही पनि हुँदैन।
भनेपछि जातहरू यस्तो केही पनि हुँदैन।
जस्तै कि म मानव शर्मा मैले किन मेरो टाइटल छ त, एउटा किन हाम्रो डकुमेन्ट नै चेन्ज हुँदैन। अब एउटा यो कबिला हो, यो भनेको एउटा कबिला, जस्तै कि चिन्नको लागि अब नाम त मलाई बोलाउनुको लागि मलाई इब्राहिम भनेर बोलाउँछ मुस्लिम समुदायको मान्छेहरूले, तर मेरो यज्ञराज शर्मा नै हो म। मेरो लाल पूर्जा, मेरो डकुमेन्ट सबै ठाउँमा त्यही नै हुन्छ। नाम चेन्ज गर्ने सिस्टम नेपालको कानुनमा छैन र अन्य उसमा पनि हुँदैन। नामले धर्म मान्ने होइन। कोही मानव अब्दुल्ला छ अरे, मोहम्मद छ अरे, तर नमाजै पढ्दैन अरे, इस्लामलाई फलो नै गर्दैन, त्यसलाई मुस्लिम भन्न मिल्दैन। जो इस्लामको नियमलाई फलो गर्छ, अल्लाहको आदेशलाई मान्छ, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको तरिका अनुसार चल्छ भने त्यो हो मुस्लिम। इस्लाम परिभाषा यो।
हस्, तपाईँसँग कुराकानी गरेर एकदमै खुसी लाग्यो।
हजुर
तपाईँको जीवनबाट सायद धेरैजनाले केही बुझ्नुहुन्छ होला अथवा कसैले सिक्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
हजुर,
आगामी दिनमा तपाईँलाई जीवनमा सफलताको शुभकामना।
हजुरलाई धेरै धेरै धन्यवाद, केही कुरा बोल्ने मौका दिनुभयो। र सानो म एक मिनट कुरा भन्न चाहन्छु कि हाम्रो जति पनि देशमा बस्नुहुने जो पनि हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, जुन इस्लामलाई जुन तपाईँहरूले जुन हेर्नुहुन्छ, बुझ्नुहुन्छ, ज्ञान लिएर बुझ्नुहोस्, अध्ययन गरेर बुझ्नुहोस्, अनि मात्र यथार्थ कुरा थाहा हुन्छ। हामी कुनै पनि कुराको हामी अध्ययन गर्नुको लागि हामीले स्रोतलाई हेर्नुपर्ने हुन्छ। हामी मान्छेलाई हेरेर हेर्नु बुझ्दैन। लामो दारी पालेको मान्छे सेतो टोपी लाउँछ तर नराम्रो काम गर्छ, उसले मानव आतङ्क मचाउँछ, त्यो धर्मले सिकाउँदैन। इस्लामले के भनेको छ, एउटा व्यक्तिको तिमीले ज्यान लिन्छौ भने सारा संसारको व्यक्तिको तिमी ज्यान लिँदैछौ भनेर भन्छ कुरानले कुरा। आज मानव सिरियामा कुनै युद्ध भइरहेछ अरे, मानव कुनै अफगानमा, त्यो उनीहरू पर्सनल म्याटर हो, पर्सनल मामला हो। त्यसले गर्दा इस्लामले यो कुरा सिकाउँदैन। इस्लामले शान्तिको सन्देश दिन्छ। जुन कुरा जिसस क्राइस्टले दिनुभएको छ शान्तिको सन्देश, जुन कुरा तपाईँको रामकृष्णले दिनुभएको शान्तिको सन्देश, त्यही कुरा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले शान्तिको सन्देश दिनुभएको छ। यानि भनेपछि इस्लाम त्यही नै हो। इस्लाम कुनै लडाइँ झगडा कुनै लफडा सिकाउँदैन इस्लामले। इस्लाम अमन शान्तिको धर्म हो, त्यही भन्न चाहन्छु।
पत्रकारहरू, मेरो नेपाली त्यत्रो छैन तर इन्शाअल्लाह म भन्न कोसिस गर्दैछु।
हस् हस्।
म एउटा यो मस्जिदको इमाम हो। इमाम भनेको हाम्रो यो मुस्लिमहरू छन्, यिनीहरूलाई नमाजको तौर तरिका, हाम्रो धर्मको यिनीहरू त्यत्रो थाहा छैन भने साना साना कुराहरू, ठुला ठुला कुराहरू सबै भन्ने, यिनीहरू केही तरबियत दिने, सिकाउने, अनि यिनीहरूको साना साना केटाकेटीहरू आउँछन् पढ्ने, म पढाउँछु। और मेरो खास काम नै यही हो, किनकि हामी एउटा धार्मिक गुरु हो अनि हाम्रो सिकाउने यही छ चलन छ। और हाम्रो धर्म यो इस्लाम धर्म एकदम शान्ति र सुकुनको धर्म हो। और इस्लाममा हाम्रो केही यस्तो पनि छैन कि कुनै मान्छेलाई धम्काएर डराएर जबरजस्ती इस्लाम कबुल गराउने, त्यो पनि छैन। हामीलाई उनको अल्लाह रब्बुल आलमीनको पैगाम दूत पहुँचाउने अनि उनी आफ्नो इच्छाले, आफ्नो स्वेच्छाले उनी इस्लाम कबुल स्टडी गर्छ, पढ्छ, सोच्छ, त्यसपछि उसले इस्लाम कबुल गर्छ। यही हो हाम्रो। अनि हाम्रो इस्लाम धर्ममा कुनै जति हाम्रो दुनियाँमा हामीलाई बदनाम गरिरहेछ, इस्लाम धर्म यो टेररिस्ट धर्म हो, यिनी दहशतगर्दी धर्म हो। अल्हम्दुलिल्लाह हाम्रो धर्ममा यो दहशतगर्दी छैन। जुन मान्छेले दहशतगर्दी फैलाउँछ त्यो इस्लामको आड लिएर, इस्लामको नाममा यिनीहरू इस्लामको ड्रेस लगाएर मुसलमानलाई बदनाम गर्ने एउटा तरिका हो। इस्लामले दहशतगर्दी कुनै हाम्रो आदेश दिएको छैन। या इस्लाममा दहशतगर्दी भनेको कुनै ठाउँै नै छैन। किनकि अल्लाह रब्बुल आलमीनको कुरान करीममा भनाइ छ, जुन मान्छेले एउटा मान्छेले कत्ल गर्छ त्यो मान्छेले पुरै संसारको सबै मान्छेले कत्ल गर्छ। जुन मान्छेले एउटा मान्छेले जिउँदो गर्छ, जुन बचाउँछ, त्यो मान्छेले पुरै संसारको मान्छेले बचाउँछ। हाम्रो धर्म बचाउन खोजेको छ, मार्न खोजेको छैन। और यही इस्लाम हाम्रो सिकाउँछ। किनकि इस्लाम सबभन्दा शान्ति र सुकुनको धर्म हो। इन्न दिना इन्दल्लाह इस्लाम। अल्लाह रब्बुल आलमीनको नजिक जुन कुनै धर्म धेरै छन् तर सब धर्मभन्दा राम्रो धर्म इस्लाम नै हो। इस्लामको बारेमा अल्लाह रब्बुल आलमीनको स्वयं कुरानमा बताउँछ यस्तो कि वमन यब्तगी गैर इस्लाम दिनन फलन युकबल मिन्हु। जुन व्यक्तिले इस्लामभन्दा अर्को कुन धर्म खोज्छ शान्ति पाउँदैन। शान्ति छ इस्लाम धर्ममा अनि इस्लाम धर्मलाई अल्लाह रब्बुल आलमीनले कबुल गरेको छ। अल्लाह रब्बुल आलमीनको फरमान यो पनि छ उनको दूतको रदितु बिल्लाह रब्बन, कि हामी इस्लाम कबुल गरेको भनेको हामीले आफ्नो प्रकृतिलाई, हाम्रो आफ्नो प्रभुलाई हाम्रो आफ्नो मनबाट राजी गर्ने, खुसी गर्ने, राजी खुसीले हामी इस्लामलाई कबुल गरेको मानिरहेछौँ। त्यही हो हाम्रो, अरू यहीभन्दा केही छैन इस्लाममा। इस्लाम सब दुनियाँमा संसारमा सबभन्दा शान्ति या सुकुनको धर्म हो। अनि हाम्रो अल्लाह रब्बुल आलमीनले जुनले यत्रो पुरै संसार बनाएको छ, यो पत्थर, यो दरख्त, यो रुख, यो दुनियाँ, दरिया, समुद्र सबै एउटा कार्यकर्ता हो। यो त्यो कार्यवाला क्रिएटर को हो? त्यो अल्लाह रब्बुल आलमीन हो। त्यो अल्लाहलाई हाम्रो रब भनेर परवरिश गरेर भनेर त्यसलाई हामीले चिन्नुपर्छ, उनीको हाम्रो प्रभु मान्नुपर्छ र उनीको परस्त पूजापाठ गर्नुपर्छ। यही हाम्रो उद्देश्य हो। अनि उनीको भनाइ छ हाम्रो हामी अच्छा काम गरेर राम्रो काम गर्दाखेरि हामीलाई जन्नत पाइन्छ, नराम्रो काम गर्दाखेरि हाम्रो उसको सजा भुगत्ने नर्क पाइन्छ। यही हाम्रो जन्नतको आशा छ। म आशा गर्दछु हामी यो कुरा सुनेर कुनै जुन मान्छेले हामी हेर्छ त्यसलाई पनि एउटा इस्लाममाथि स्टडी गर्नुहोस्, उसको पढ्नुहोस् र त्योभन्दा सुनेर आफ्नो धर्म अपनाउनुहोस् भनेर यो सोच्छु।